हामी पानी खोज्न, जनताको काम गर्न जान दुःख हुन्छ, मुद्दा गर्न त दुःख छैन हजुर, होइन? एउटा रिटे वकिल समातिदियो अनि त्यो कुरा मुद्दा दियो अनि मलाई गाली गर्नलाई टेलिभिजन त रेडी छन्, तपाईँलाई बोलाइहाल्छन्। सम्मानित अदालत आफैले यो दिएको देखिन्छ र यसमा कुनै विवाद रहेको देखिएन भनिसकेपछि अब फेरि मुद्दा हाल्न लाइन लागेर गयो भने त, अब फेरि मुद्दा हाल्न लाइन लागेर गयो भने त तपाईँको ओरिजिनल देखिएन भनेर मलाई माग्नु पऱ्यो कि त त्यो पत्र आइसकेपछि जिल्ला प्रशासन कार्यालयले अदालतलाई जवाफ पठाउनुभन्दा अगाडि मसँग डकुमेन्ट छैन भनेपछि व्यक्ति त म हो नि त, नागरिक, मलाई तपाईँको कागज चाहिँ अदालतले माग्यो, आफ्नै आदेशमा भर्खरै मैले सुनाएको आदेश, यसमा केही गरिरहन परेन भनेको आदेशमा फेरि किन पर्यो?
सभापतिज्यूको जुन अहिले यो बोल्न मिल्ने हो कि यो सर्वोच्च सम्मान्यमा गइसकेको कुराहरू हामीले चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ जुन अलिक बचपना भयो कि भन्ने कुरा आम सर्वसाधारणको मुखबाट आइरहेछ कि अहिले जुन यो हाम्रो केसहरू चलिरहेछ नि, हजुरले बुझिसक्नुभयो, उहाँको अझै बचपना हो कि यो किन यो पहिले क्लियर भएन हो। अब यो क्लियर गर्नलाई सम्मानित सर्वोच्च अदालतले जुन कुराहरू एड्रेस गरेको छ त्यो कुराहरूलाई हजुरले जुन अब यो डकुमेन्टहरू मागिरहेको छ त्यो कुराहरूलाई हजुरले एड्रेस गरेर किन आम मानसमा हजुरहरूले ल मेरो डकुमेन्ट यो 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 हेर भनेर हजुर एकचोटि त्यो चिज गरिदिनु हो कि?
अनि यो प्रकरणमा, यो नागरिकता प्रकरणमा यसमा अलिकति बचकाना भयो कि भन्ने कुराहरूमा अब यस्तो हुन्छ, एउटा विषयलाई कसैले 100 वर्ष उठाइरह्यो भने त्यो 100 वर्षसम्म सल्भ नगरेको विषय हुँदैन हो। एउटै चिज के भयो भने हिजो आम चासोको रूपमा एउटा आम धेरै मान्छेले चासो राख्ने मान्छे नभइरहँदाखेरि, आम चासोको कम आम चासोको मान्छे भइरहँदाखेरि हुने मानवीय त्रुटिहरू हामी सबैले गरिरहेकै हुन्छौँ। तर जिम्मेवार भइसकेपछि त्यसबारेमा आइसकेपछि र विशेष गरेर सर्वोच्च अदालतको आदेश पछाडि जुन चिजमा सम्मानित अदालतले भनेको थियो त्यो कुरालाई दैनन्दिन त्यो त 5-7 मिनटको काम थियो, सकिएको छ। र सम्मानित अदालतले आफ्नो फैसलामा नै भनिसकेको छ। म त्यो पनि यहाँ तपाईँहरूलाई बताउँछु। यो अदालतको फैसलामा के कुरा पनि भनेको छ भने सर्वोच्च अदालतको संवैधानिक इजलासले नै यो के भनेको छ भने मैले यो अमेरिकी नागरिकता त्यागेको तथ्यमा विवाद नरहेको देखिएन भनेर ठहर गरिसकेको छ। मैले राखी पनि रहेको छु, कहिले जहाँ पनि प्रश्न आउँछ भनेर अब चाहिँ म पनि अलिकति प्रिपेयर हुन थालेको छु। मैले त्यो घन्टी बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ भने चाहिँ फेरि हिर्काउनु खोज्या भने होइन। अब यसरी मैले पनि भन्दै जानुपर्ने हुन्छ, घन्टीले पनि बजाउनु पऱ्यो भनेर, अब भन्नु पनि पऱ्यो भनेर म अब आफ्नो पनि डिफेन्स सिर्फ अब आफ्नो कुराहरू म सकेसम्म 4-5 वर्ष अगाडि प्रमाणसहित देखाएर टेलिभिजनमा सार्वजनिक गरेर गृह मन्त्रालय अन्तर्गतको अध्यागमन जो त्यतिखेर ठोकेको उसलाई बुझाएर राज्यलाई पनि बताएको, देशलाई जनतालाई सबैलाई बताइसकेका कुरालाई त्यसमा प्रक्रिया पुगेन, यो प्रक्रिया गरेर आऊ भनेर अदालतले भन्यो, त्यसलाई मानेर गइसकेपछि अब भोलि पनि एउटा कुनै कार्यक्रम होला, भोलि पनि अर्कोले यो चिज भन्यो भने पनि त्यसमा मुद्दा हाल्ने एउटा मान्छेको अधिकार भयो। तर सम्मानित मलाई लाग्दैन सम्मानित अधिकार अदालतले आफ्नै आदेशको विरुद्ध जानुपर्ने कुनै कारण भयो भने त त्यो त आफैमा एउटा न्यायको माग त, न्यायको अधिकार त मसँग पनि होला नि त, न्याय त मैले पनि पाउनु होला। यस अगाडिको सम्मानित अदालतको फैसलाले न्याय कसलाई दियो मलाई थाहा छैन, अदालतले त न्याय दिने होला नि त, न्याय यसले पायो भन्ने कोही त चाहिएला, संस्था चाहिएला, व्यक्ति चाहिएला, अन्याय यसलाई भयो भन्नका लागि पनि व्यक्ति चाहिएला, संस्था चाहिएला, अथवा मुलुकमाथि नै अन्याय कुठाराघात हुन्छन् नि, यी सबै चिजहरू हुन्छन्। त्यस्तो देखिएको छैन, थाहा छैन। तर अब अदालतको फैसलालाई शिरोधार्य गर्नु बाहेक उही बन्द कोठामा चाहिँ छलफल गर्दा अहिले सम्मानित अदालतका न्यायाधीशज्यूहरू पनि यो रविको केसमा चाहिँ अति नै गरेको भनेर भन्नुहुन्छ भन्ने मलाई थाहा छ। तर न उहाँहरूले त्यो पब्लिक फोरममा भन्न मिल्छ, न इजलासबाट भन्न मिल्छ, न मैले भन्न मिल्छ। त्यो महसुस गर्ने कुरा हो, त्यो सबैले महसुस गरेका छन्, इतिहासले त्यसको मूल्याङ्कन गर्ला। स्पष्टसँग यो कुरा भनिसकेको यो सर्टेन यो नम्बरमा 18 मे 18मा चाहिँ अर्थात् 75 2/4मा नेपालस्थित अमेरिकी दूतावासमा निज रवि लामिछानेले निवेदन दिएको संयुक्त राज्य अमेरिकाको यो डिपार्टमेन्ट अफ स्टेटले 28 जुन 2018 75/3/14मा अमेरिका नागरिकता परित्याग सम्बन्धी स्वीकृति दिएको देखिन्छ भनिसकेर अदालतले भनिसकेपछि यसबारेमा बोल्न आवश्यक छैन। उपरोक्त सम्बन्धमा कुनै विवाद रहेको देखिएन भन्ने कुरा अब यो सबै भइसकेपछि सम्मानित अदालत आफैले यो दिएको देखिन्छ र यसमा कुनै विवाद रहेको देखिएन भनिसकेपछि अब फेरि मुद्दा हाल्न लाइन लागेर गयो भने त अब जति लिने अब यो अदालतको क्षेत्राधिकारको विषय हो। तर मैले यसमा कुनै बचकना गरेको छैन। देखिन किन आउँछ भने अब एउटै कुरा बारम्बार भन्यो भने गोएबल्स थ्योरी हुन्छ नि, कहिलेकाहीँ ए खालि त्यसलाई भनिरह्यो भने त्यो हो कि जस्तो लाग्ने मात्र हो। यो विषयमा अन्य विषयमा हुन सक्लान्, मानिसका रूपमा परिपक्व हुने एउटा प्रक्रियामा हामी मानिसहरू छौँ, त्यो हुन सक्ला, तर मलाई त्यस्तो लाग्दैन। मैले सकेसम्म यी विषयहरूलाई अझ बढी अहिले त एउटा कानुन व्यवसायी साथीहरूले पनि धेरै मद्दत गरिरहनु भएको छ र त्यो चाहिँ कहीँ कतै केही ठाउँ बाँकी नै छैन। त्यो त्यतिखेर 75 साल त्यो भनेको 6 महिना पुगेन भन्ने कुरा होला। अदालतको फैसलाले भनिसकेको छ कि त्यसमा कुनै विवाद पनि देखिएन, यो मितिमा गरेको देखियो भनेर डकुमेन्ट हेरेर अदालतले आफ्नो आदेशमा लिइसकेपछि दरपेट भइसकेको फेरि त्यसलाई लिनुको अन्तर्य म बुझ्न सक्दिनँ, तर कहीँ कतै केही पनि छैन, स्पष्ट छ। अब निस्सा कागज सार्वजनिक गर्ने कुरा कहिलेकाहीँ के भइदिन्छ भने कतिपय कुरा संवेदनशील हुन्छन्, तिनलाई गर्ने चिज त गरि नै सकेको हुन्छ, तैपनि फेरि आजभोलि अलिकति त्यही बचकना नहोस् भन्नका लागि पनि कतिपय डकुमेन्ट्सहरूलाई सम्बन्धित ठाउँमा मात्र पुर्याइदिने कोसिस मैले गर्छु। अब प्रश्न के आयो, मैले पनि मिडियाबाट के थाहा पाएँ भने अध्यागमन विभागलाई र सिडिओ कार्यालयलाई पासपोर्ट त्याग गरेको, युएस पासपोर्ट त्याग गरेको ओरिजिनल निस्सा मागेको रहेछ। अब normally original certificate, original document त व्यक्तिले आफ्ना लागि कुनै कुनै निकायको लागि राख्ने कुरा हो नि। अब यो भन्यो भने फेरि सम्मानित अदालतको मानहानिको अर्थ नलागोस्, क्षमा गर्नु होला मलाई, मैले गरेको होइन। कसलाई के सोध्ने भन्ने कुरा त सम्मानित अदालतले भन्ने कुरा होला नि, त मलाई सिधै सोध्ने कुरा हो नि त। तपाईँको ओरिजिनल कहाँ छ भनेर मलाई सोध्ने कुरा हो नि। तपाईँको नागरिकताको ओरिजिनल लिएर आउनु होला भनेर जिल्ला प्रशासन कार्यालयलाई भन्यो भने उहाँको नागरिकता भए नभएको कागज चाहिँ जिल्ला प्रशासनले देला, ओरिजिनल नागरिकता त मसँग होला, तपाईँसँग होला भने जिल्ला प्रशासनलाई ओरिजिनल नागरिकता लिएर आऊ भनेर भन्यो भने त जिल्ला प्रशासनले मलाई के पत्र लेख्नु पर्यो, न मलाई पत्र लेख्छ न अदालत मलाई पनि लिएर आऊ भनेर भन्छ। असम्बन्धित संस्थालाई सोधिरहेको अवस्था म मिडियाबाट थाहा पाउँछु। अब फेरि त्यही नपुगेको कारणले फेरि अर्को चिज गर्ला भनेर म आफै गएर निवेदन दिएर, अब विपक्षी त हुँ म भनेर आफै गएर यहाँ हजुर यहाँ छ है ओरिजिनल, मैले भने जिल्ला प्रशासन कार्यालय यो फेरि नागरिकता र पासपोर्टमा अलमल भयो कि नबुझियो कि भनेर म फेरि आफै पनि आफै उहाँहरूको तर्फ अदालतको तर्फबाट पनि आफैले सोचिदिनु परेको छ। अब अदालतले पासपोर्ट त्यागेको ओरिजिनल निस्सा उपलब्ध गराउनु होला भनेर भनेको छ, नागरिकता होइन पासपोर्ट भनेको छ। अब सोधेको जिल्ला प्रशासन कार्यालयलाई लिएर आऊ भनेर भनेको छ। त्यो संस्था त्यो अफिससँग हुने कुरा नै होइन भन्ने कुरा अब मैले भन्न मिल्ने हो कि नमिल्ने हो थाहा छैन। उहाँहरूले त्यसलाई नागरिकता भन्ठानेर पासपोर्ट लेखिदिनु भएको हो कि भन्ने पनि सोचिदिनु पर्यो। उहाँहरूले के सोच्नुभयो होला भनेर पनि आफैले सोच्नुपर्ने परिस्थितिमा म छु भनेको मैले इरिटेसनको कुराकानी गरेको। तपाईँको ओरिजिनल देखिएन भनेर मलाई माग्नु पऱ्यो कि त त्यो पत्र आइसकेपछि जिल्ला प्रशासन कार्यालयले अदालतलाई जवाफ पठाउनुभन्दा अगाडि मसँग डकुमेन्ट छैन भनेपछि व्यक्ति त म हो नि त, नागरिक, मलाई तपाईँको कागज चाहिँ अदालतले माग्यो, तपाईँले हामीलाई दिनु होला भनेर ल जिल्ला प्रशासन कार्यालयले त नभन्ला, तपाईँको चाहिँ इमिग्रेसनले त भन्न सक्यो, अध्यागमनले त भन्न सक्ला नि त, जसलाई मैले त्यतिखेर नै कपी दिएको छु। अब अध्यागमनलाई ओरिजिनल दिने त कुरा आएन नि त, ओरिजिनल त दिनु आफूसँग चाहियो नि त, पाउने सजाय पाइ नै हाल्यो, शिरोधार्य गरिहाल्ने, त्यसको एकदमै लामो फेरिस्त छ। अब अदालतले भनिदियो त भनिदियो, हामीले त केही गर्न सकेनौँ, हस् भन्नुभएको हामीसँग उपाय भएन, निस्केर जा भने पनि मैले त झोलुत्युममा बोक्नु पर्थ्यो, अदालतको त मान्नु पऱ्यो। अब अध्यागमनलाई मैले त्यतिखेर नै यसरी मैले बुझाएँ है, यो दिनमा तपाईँले माग्नु भएको त होइन, तैपनि तपाईँको रेकर्ड अद्यावधिक गर्न मद्दत होस् भनिवरी विनम्रतापूर्वक यो पत्र दिएको छु भनेर छाप लगाएर त्यसका कपीहरू सबै बुझाइदिएको छु, कपी बुझाएको छु। ओरिजिनल दिने कुरा त आएन, ओरिजिनल त मसँग छ। अब अध्यागमनसँग त्यसको ओरिजिनल कसरी हुन्छ त्यो अब सम्बन्धित अदालतले मागेको छ त्यो अफिसमा ओरिजिनल। अब मलाई माया पनि छैन, मैले त मिडियाबाट थाहा पाएँ, फेरि ओरिजिनल काहीँ पनि नदेखेको हुनाले फेरि बदर भयो भनेर लेखिदियो भने त हस् हजुर भनेर मान्नुपर्ने हुन्छ मैले भनेर आफै गएर अरूलाई पठाएर पनि होइन, आफै लुरु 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 अदालत गएँ, एउटा निवेदन दिएँ, यसो यसो माग्नुभएको रहेछ भनेर। थप इन्फर्मेसन पनि हुनसक्छ यदि खोलाएर नागरिकताको मागेर पासपोर्ट लेख्दै हो कि झुकेर हुन्छ नि, पासपोर्ट नागरिकता एउटै भन्ठानेर लेख्दै हो कि भन्ठानेर नागरिकताको त्यागेको ओरिजिनल निस्सा जिल्ला प्रशासन कार्यालयलाई बुझाइसकेको छु, त्यसको कपी पनि हजुरलाई यहाँ समावेश गरिदिएको छु है हजुर। र तपाईँले माग्नु भएको पासपोर्ट त्याग गरेको ओरिजिनल निस्सा त्यो चाहिँ यहीँ ल्याएर बुझाइदिएको छु, त्यो चाहिँ यहाँ छ। अब अर्को त्यसको कपी पनि हालिदिएको छु, यो ओरिजिनल पनि यहाँ छ भनेर निवेदन हालेर दर्ता गरेर बुझाएर आएको छु। मिसिलमा हालिदिनुहोस् भनेर, मिसिलमा नहालिदिनेले हालिदिएन भने भेटिएन भन्ने पो हो कि भनेर त्यसरी दर्ता गरेर पनि ल्याएको छु। त्यसले गर्दाखेरि मैले एउटा सचेत नागरिकका तर्फबाट गर्न सक्नुपर्ने, गर्नुपर्ने सबै चिज गरि नै सकेको छु। त्याग गरेको 75मा भनेर मैले दाबी गरेको होइन, अदालतले प्रमाणित गरेर लेखेर दिएको छ। अब बोल्न परेन भनिसकेको छ। भनिसकेको कुरामा दरपेट गरेको निवेदन सम्मानित अदालतले आफ्नै फैसलाको विरुद्ध हुने चिजलाई किन लियो भनेर सोध्न त पाइएन, मनमा नै सोच्न मात्र पाइयो। तपाईँहरू साथीहरूसँग अन्तर्क्रिया गर्दा मैले भन्न त पाएँ, तर अदालतलाई ए आफ्नै आदेशमा भर्खरै मैले सुनाएको आदेश यसमा केही गरिरहनु परेन भनेको आदेशमा फेरि किन पर्यो, त्यो मैले बुझ्न सकेको छैन। तर मैले आफ्नो तर्फबाट हुन सक्ने जति, हुन सके जति परिपक्व हुने कोसिस यसमा गरेको छु। त्यसमा थप केही पनि बाँकी छैन। अब राज्य लाग्दाखेरि त कसको के लाग्छ, त्यस कारणले घन्टीले पनि बजाउँछ भनेको कारण किन अब यसै गरी अहिले मैले जवाफ पहिला दिनु परेको थिएन नि त। अदालतको विषयमा यसरी बोलिरहनु राम्रो भएन नि। कसैले चाहिँ घन्टीले बजाउँछ भने अहिले घन्टीले हिर्काउँछ भन्ठाने भन्नु खोज्नु होला। घन्टीले बजाएको भने अब मैले पनि बजाएँ घन्टी, अब घन्टी बजाउनु मात्र होइन, मैले पनि यसरी अब काहीँ पनि क्वेसन आउँदा यसरी मैले अब राख्नु पऱ्यो। अब पऱ्यो भने अब त्यो डकुमेन्ट सार्वजनिक गरिदिनु पर्ने अवस्था आउँछ। समस्या के छ भने डकुमेन्ट सार्वजनिक गऱ्यो भने त्यहाँ अर्कोले अर्को एउटा फोटोसप गरिदिन्छ, अर्को 10 वटा चिज लेखिदिन्छ, अनि त्यहाँ फेरि मिति यो रहेछ झक्यायो रबिले भनेर एउटा फेरि मुद्दा बोकेर जान्छ। हामी पानी खोज्न जनताको काम गर्न जान दुःख हुन्छ, मुद्दा गर्नु त दुःख छैन हजुर, होइन? एउटा रिटे वकिल समातिदियो अनि त्यो कुरा मुद्दा दियो, अनि मलाई गाली गर्नलाई टेलिभिजन त रेडी छन्, तपाईँलाई बोलाइहाल्छन्। म रविलाई गाली गर्छु है भनेपछि त हो 9 बजे 10 बजेको 8 बजेको टाइम बोलाइहाल्छन्, ट्याक्क गएर इन्टरभ्यू दिइहाल्ने, मजाले मलाई गाली गर्ने, ट्याक्क भाइरल साइरल हुने, उस्तै पऱ्यो अर्कोचोटि चुनाव पनि उठ्ने, यही त चलन चलाएको छ। त्यस कारणले मैले सर्टेन डकुमेन्ट्सहरूलाई त एउटा प्राइभेसी, एउटा व्यक्तिको प्राइभेसीको लागि राखेको छु, तर अधिकार सम्पन्न निकायले माग्दा दिइहाल्छु भनेर मैले निवेदन पनि दिएको छु। तपाईँको प्रश्नले धेरै सजिलो पार्यो मलाई, किनभने सबैलाई भन्न पाइयो नि। एक्ज्याक्टली यही सिचुएसन यही नै हो। अब तर केही कमजोरी मेरा भए, त्यो एउटा म आम चासोको मान्छे पनि थिइनँ, त्यसो भनेर मैले एक्सक्युज मागे होइन। लाखौँ नेपालीहरू जो विदेशमा बसेका छन् उनीहरूलाई अझै पनि आफ्नो देशको माया छ। त्यो आफ्नो देशमा त्यो गएको देशले दिएको सुविधाको सदुपयोग गर्दै आफ्नो देशको नागरिकता त्यागेका छैनन्, किनकि उनीहरूलाई थाहा छ कि म मेरो देश फर्किन्छु, बाध्यताले आएँ, केटाकेटी पढ्लान् हुर्केलान् आउला भनेर बसिरहनु भएको छ। उहाँहरूलाई त्याग्न बाध्य नपारिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। माया हुँदो रहेछ क्या त्यो आफ्नो भएपछि, बाध्यताले गइयो, परिस्थितिले गइयो, तर फर्किने एउटा ठाउँ मान्छेले जहिले पनि राखिरहेको हुन्छ। त्यो ढोका चाहिँ राज्यले बन्द नगरिदियो भने हुन्थ्यो भन्ने एउटा सद्भाव मेरो पनि छ। यो विषयलाई मैले धेरै धन्यवाद है तपाईँलाई, एकदम स्पष्ट गर्न पनि पाएँ।